3 आनामा कस्तो घर बन्छ र त्यो घर बनाउनलाई कति खर्च लाग्छ? तपाईँले अब 3 आनामा घर बनाउँदा चाहिँ प्रत्येक तलामा दुईवटा बेडरुम, त्यस्तै अब लिभिङ, किचन, हल र भर्याङको लागि स्पेस र बाथरुम बनाउँदा चाहिँ एकदमै राम्रो स्पेस त्यहाँ पुग्छ। बेडरुम पनि तपाईँले नर्मल्ली 10 बाई 12को, त्यस्तै अब लिभिङ हल चाहिँ 10 बाई 15को र किचन र डाइनिङको लागि कम्बाइन स्पेस 10 बाई 12को गरेर, त्यस्तै अब बाथरुमको लागि र स्टेयरको लागि स्पेस निकाल्दा करिब 700 स्क्वायर फिट हुन आउँछ। र अब हाम्रो 3 आनामा चाहिँ 1026 स्क्वायर फिट हुन आउँछ र अब यो 700 स्क्वायर फिट भनेको चाहिँ करिब 68% हुन आउँछ। तपाईँले चाहिँ अब म्याक्सिमम 70%सम्म कभर गर्न पाउनुहुन्छ, तर अब यो 68 भनेको चाहिँ एकदमै इकोनोमिकल हुन्छ। र अब नर्मल्ली 3 आना जग्गामा चाहिँ फार अनुसार 2.5 तला अथवा 2.75 तलासम्मको चाहिँ घर निर्माण गरिन्छ। र अब घर बनाउँदा पनि दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ अब रेन्टमा दिने गरी ग्राउन्ड फ्लोर रेन्टमा दिनलाई चाहिँ तपाईँले अब अलिकति बेडरुमको साइज चाहिँ कम गरेर 10 बाई 10सम्म गराएर चाहिँ पार्किङको लागि स्पेस निकालेर 2 BHK बनाउन सक्नुहुन्छ। र अब माथि फर्स्ट फ्लोरमा गइसकेपछि आफ्नो लागि लिभिङ, किचन, डाइनिङ प्लस एउटा गेस्ट रुम र अब टपमा तपाईँले तिनवटासम्म बेडरुम निकाल्न सक्नुहुन्छ। र अब त्यसका साथसाथै तपाईँले अब बचेको स्पेसमा चाहिँ स्टोर, पूजा, लन्ड्रीहरूको लागि पनि युटिलाइज गर्न सक्नुहुन्छ। र त्यसै गरी अब अर्को अप्सन हुन्छ, तपाईँले चाहिँ आफ्नै लागि अथवा तपाईँले बङ्गलो स्टाइलको घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अब ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङ प्लस त्यहाँ लिभिङ, किचन र डाइनिङ बनाउन सक्नुहुन्छ र लिभिङमा चाहिँ डबल हाइट तपाईँले सिलिङ बनाउनु भयो भने माथि गइसकेपछि दुईवटासम्म बेडरुम बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब तपाईँले टपमा गइसकेपछि एउटा अथवा दुईवटा मास्टर बेडरुम, त्यसका साथै स्टोर, पूजा र लन्ड्रीको लागि चाहिँ स्पेस निकाल्न सक्नुहुन्छ। र अब तपाईँले 3 आना जग्गामा घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँले नौवटा पिल्लरमा सकेसम्म आफ्नो डिजाइनलाई फिट गराउनु भयो भने चाहिँ त्यो एकदमै इकोनोमिकल बन्छ। र अब त्यसै गरी तपाईँले चाहिँ अगाडि र पछाडि केही भाग छोड्ने र बिचमा घर निर्माण गर्ने, दुवैतिर च्यापेर निर्माण गर्न सक्नुहुन्छ, अथवा चाहिँ तिनतिरै च्याप्ने वा अब जुन त्यो एकदम कर्नर हुन्छ, दुवैतिर चापेको वाला आउने कर्नरमा चाहिँ तपाईँले भोइड निकालेर त्यहाँ चाहिँ इनारहरू बनाएर यसरी पनि निर्माण गर्न सक्नुहुन्छ। र अब यो घर निर्माण गर्न लाग्ने खर्चको कुरा गर्दा यदि अब तपाईँको चाहिँ जग्गामा धेरै समस्या छैन, त्यहाँ चाहिँ अब धेरै गहिरो जग खन्नुपर्ने अथवा चाहिँ त्यहाँ धेरै भिरालो फिल गर्नुपर्ने वा कटिङ गर्नुपर्ने यस्तो केही पनि समस्या छैन भने चाहिँ बेसिक अब तपाईँले 80 लाखदेखि चाहिँ यस्तो घर निर्माण गर्न सक्नुहुन्छ। र अब त्यस्तै तपाईँले यदि बङ्गलो स्टाइलको घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले अब फिनिसिङ मेटेरियलहरू कतिको प्रिमियम हाल्नुहुन्छ, त्यही अनुसार तपाईँको घर निर्माणको खर्च 90 लाख, 95 लाखसम्म पुग्न सक्छ।